हाई गाइज, आज म तपाईहरुलाई उल्टो घरको भ्रमण गराउन लिएर आउँदैछु। सुरुमा हामी ट्रेन स्टेसन पुग्यौँ। ट्रेन स्टेसन पुग्दाखेरि त्यहाँ त रेलै रहेनछ। त्यसपछि हामी गाडी चढेर हामी बाकसमार्स स्टेसनसम्म पुग्यौँ। बाकसमार्स स्टेसनमा गाडी पार्क गरेपछि हामी लाग्यौँ त्यसपछि रेल चढ्न। रेल चढ्नुभन्दा अगाडि हामीले माइकीमा पैसा टपअप गऱ्यौँ। अनि त्यसपछि हामी रेल चढ्नको लागि यसरी भरे चढेर निस्क्यौँ। रेल चढ्ने कुराले म यति धेरै उत्साहित भएको थिएँ कि त्यसपछि म र मम्मी दिदी भएर हामी रेलभित्र चढ्यौँ। त्यसपछि हामी चढेको एकैछिनमा रेल हिँड्न सुरु गर्यो। त्यहाँ रेलको पनि एनाउन्समेन्ट भइरहेको थियो साउदर्न क्रस स्टेसनको लागि। यसरी हामी सिट खोज्दै खोज्दै हिँडिरहेका थियौँ र बाहिर यसो हेऱ्यौँ, रमाइलो दृश्य रहेछ। त्यसपछि हामी मेलबर्न सिटी नजिक नजिकै पुग्ने बेलामा मैले यसो झ्यालबाट हेरेको रेलका धेरै लिगहरू देखिरहेको थियो। त्यति मात्र होइन, म रेलमा यसरी झुन्डिरहे रमाइलो पनि लिइरहेको थिएँ। वरिपरिका मान्छेहरूले मलाई हेर्दै थिए, तैपनि मैले कसैलाई मतलबै राखिनँ। अटेरी केटी म। पछि हामी सदर्न क्रस स्टेसनमा झरिसकेर हामी उल्टो घर घुम्नको लागि गयौँ। बाटोमा जाँदै गर्दाखेरि तिर्खा लाग्यो। त्यसपछि मैले मम्मीलाई जुस किन्न लगाएँ। त्यसपछि दिदीलाई मैले चिप्स पनि किन्न लगाएँ। अनि हामी यसरी माछा खाँदै हामी उल्टो घरतिर हिँड्यौँ। उल्टो घर हिँड्नको लागि हामीले फेरि त्यहाँबाट स्टेसनबाट तलपट्टि
ट्रली बस चढ्न जानुपर्ने रहेछ।
लिफ्ट चढेर हामी झऱ्यौँ। त्यसपछि बाटो क्रस गरेर हामी पारिपट्टि ट्राम चढ्न हिँड्यौँ। ट्राम एकैछिन धेरै बेर कुर्न पर्ने थियो हामीले। आज शनिबार थियो, ट्रामहरू पनि ढिलो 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 आएको थियो। त्यही भएर हामीले एकछिन जुस खाँदै ट्राम कुर्दै बस्यौँ। तर ट्राम आउन धेरै नै टाइम लगायो हामीकोहरूको लागि। ट्राम आउन धेरै बेर लगाएपछि अघि किनेको चिप्सहरू खाँदै थियौँ हामीले। त्यसको केही बेरमा परबाट ट्राम आइरहेको देखेँ मैले र ट्राम पनि आयो। हामी ट्राम चढ्न लाग्यौँ। त्यसको 2-3 मिनटमै हामी झर्ने ठाउँमा पुग्यौँ। हामी ट्रामबाट झरेर 4-5 मिनट हिँड्यौँ। उल्टो घर हामी पुग्ने पुग्ने बेलामा हामीलाई एकछिन गाह्रो भयो, कुन ठाउँ हो उल्टो घर जाने। तर जाँदाखेरि यो यसो गेम खेल्ने ठाउँ पनि देख्यौँ। हामी अहिले एकछिनपछि आउने भनेर हामी त्यहाँ हिँड्यौँ। मम्मी र दिदीले उल्टो घर यता र उता खोज्दै हुनुहुन्थ्यो। गुगल म्यापले चाहिँ आइपुग्यो आइपुग्यो भन्नुहुन्थ्यो, तर हामीले गुगल म्यापले भेट्टाउन सकेनौँ। एकछिनपछि हिँड्दै गऱ्यौँ, यताउता हेर्दा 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 फाइनल्ली हामीले उल्टो घर देख्यौँ। त्यसपछि म खुसी हुँदै कुद्दै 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 उल्टो घरसम्म पुगेँ। त्यहाँ उल्टो घरमा बाहिर एकछिन हेऱ्यौँ। हेरिसकेपछि टिकट काट्नलाई हामी गयौँ। टिकट $19 एकजनाको पर्ने रहेछ। त्यसपछि हामीले टिकट काटेर हामी भित्र छिर्यौँ। हामीले भित्र छिर्ने ठाउँबाट नै उल्टो सबै चिज सामानहरू उल्टो थियो, तर घर त्यस्तो ठुलो थिएन।
सबै कुरा उल्टो देख्दाखेरि मलाई रमाइलो लागिरहेको थियो। हामीले विभिन्न पोजमा फोटो खिच्यौँ। त्यसपछि हामी माथिपट्टि हिँड्यौँ। अरू अरू बच्चाहरू पनि खुसी भएर खेलिरहेका थिए त्यो उल्टो घरमा र हामीले उल्टो घरको तल्लो तल्ला, माथिल्लो तल्ला सबै घुम्यौँ। म यसरी खुसी हुँदै रमाइँदै उफ्रिरहेको थिएँ। त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ। फर्किएर हामी एकछिन बाहिर बस्यौँ। बाहिर बसुन्जेरी मैले धेरै चकचक गरेँ, यता र उता कुदेँ, गार्डनमा खेलेँ। त्यसपछि हामी गेम खेल्नुतिर लाग्यौँ। गेम अघि हामी खेल्ने पछि आउने भनेर आएको ठाउँमा यहाँ मम्मीले र दिदीले मिलेर टिकट लिनुभयो। त्यसपछि यहाँभित्र के के हुन्छ तपाईँहरू हेर्दै जानुहोस्। यहाँभित्रको वातावरण खुब रमाइलो थियो, मलाई त एकदम मन पर्यो। तपाईँहरू पनि यो ठाउँमा खेल्न आउन सक्नुहुन्छ। यसको सबै कुराहरू मैले तल लिङ्कको डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्नुहोला। म पनि यता रेस खेल्दै थिएँ। त्यहाँ दिदी खेल्नुभयो। त्यहाँ चारजना भएपछि मात्र खेल्न मिल्ने रहेछ, त्यही भएर उहाँले अरूलाई पनि कुर्नुभयो। दिदीले रेस खेलेर भ्याइसकेपछि त्यसपछि हामी गोकार्ट खेल्नतिर लाग्यौँ। गोकार्ट खेल्नमा म एकदम एक्साइटेड थिएँ। मम्मीहरूले टिकट काटेर भित्र छिर्दा बित्तिकै म सुरुमा गोकार्टको गाडीमा चढ्न पुगिसकेँ। मम्मीले त टिकटको पैसा तिरेर नभ्याउँदै म उता पुगिसकेको थिएँ। हेर्नुहोस् है त, म कति छिटो पुग्छु, म कति छिटो एक्साइटेड भएको छु त्यो खेल्नको लागि। गोकार्ट खेलेर भ्याइसकेपछि मैले तान्ने गेम खेल्न थालेँ। सुरुमा त मैले जान्दै जानिनँ। त्यसपछि आरती दिदी आउनुभयो र उहाँले जोडले तान नानी भनेर सिकाउनु भयो। त्यसपछि मैले जितेँ केही टिकटहरू। म खुसी भएँ जितेपछि। ल हेर्नुहोस् है त, मैले 10,000 टिकट जितेँ। त्यसपछि म फेरि खुसी भएँ। त्यसपछि म एकछिन वरिपरिको वातावरण के कस्तो छ भनेर हेर्न थालेँ। मलाई एकदम रमाइलो लागेको थियो। म यता र उता हिँडिरहेको थिएँ। त्यति नै खेर मम्मी र दिदीले 3D game खेल्ने भनेर सल्लाह गर्नुभएछ। हामी यो थ्रिल राइडर खेल्ने कुरा भयो। अनि थ्रिल राइडर खेल्नको लागि एकछिन कुरन्जेरी हामीले यो गेम पनि खेल्यौँ, तर हामीले केही पनि जित्न सकेनौँ। त्यसपछि हामी अर्को 3D game खेल्न थालेँ। मैले यो गेम खेलेर भ्याइसकेपछि हामी थ्रिल राइडर खेल्न हिँड्यौँ। खेल्न खासै जानिएन, मम्मीलाई पनि आएन, दिदीलाई पनि आएन, तर मैले यो खेल खेलेर खासै मजा लिन पाइनँ। त्यसपछि हामी फेरि गेम खेल्न हिँड्यौँ। त्यहाँ यसरी डिस्क्राइब गरिरहनु भएको थियो, मैले पनि सुनेँ। अब हामीलाई चस्मा दिन्छन्, त्यसपछि हाम्रो गेम सुरु हुन्छ। हेर्नुहोस् है त।
Any question? Okay, see you later.
Training mode activated. Multiple enemies detected. Fire up.
त्यसपछि हामी फर्केर फेरि ट्राम चढ्ने ठाउँमा आइपुग्यौँ। ट्राम पुग्ने ठाउँमा पुगेपछि त्यही त हो नि, फेरि मम्मीले टिकटक बनाउने भनेर मलाई बोलाउँदै हुनुहुन्थ्यो। त्यसपछि मलाई झ्याउ लाग्यो मम्मीसँग टिकटक बनाउन। अनि म यसरी कुद्दै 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 एउटा सपिङ सेन्टर जस्तो ठाउँ रहेछ भित्रपट्टि, म त्यहाँ छिरेँ। त्यसपछि मेरो पछि पछि लाएर दिदी पनि आउनुभयो, म कतै हराउँछु कि भनेर। मलाई पनि के थियो र यता र उता म हेर्दै हेर्दै कुदिरहेको थिएँ। त्यसपछि दिदी ल 1 मिनट बाँकी छ भनेर दौडिनु भयो ट्राम आउनलाई। त्यसपछि म पनि कुदेँ पछि पछि मम्मीको हात सातेर। त्यसपछि ट्राम आयो। त्यसपछि हामी ट्राममा चढ्यौँ। मम्मीको पारा फेरि सुरु भयो टिकटक बनाउन। मलाई फेरि एकदम झ्याउ लागिरहेको थियो मम्मीले टिकटक बनाउने भन्दाखेरि मैले टेरेकै थिइनँ। तैपनि मम्मीले जबरजस्ती मलाई सिटमा राखेर टिकटक बनाउन थाल्नुभयो। त्यसपछि डकल्यान्ड नजिकै पुग्यौँ हामी। क्रिसमसको भाइब्स सुरु भइसकेको रहेछ।
म पनि चकचके ट्राममा यता र उता कुदिरहेको थिएँ। त्यसपछि ट्राममै बसेर हामीले सी फुड खान जाने भनेर निर्णय गऱ्यौँ। बेलुकाको डिनर गर्ने भनेर बोइलिङ क्र्याब जाने भन्ने निर्णय भयो। त्यसपछि हामी ट्रामबाट झरेर गुगल गरेर बोइलिङ क्र्याब जाँदै थियौँ।
फाइनल्ली हामी बोइलिङ क्र्याब पनि आइपुग्यौँ। बोइलिङ क्र्याबमा यस्तो एकदम भिड थियो, सायद त्यो विकेन्ड भएर होला। र हाम्रो लागि टेबल रेडी गराउँदै हुनुहुन्थ्यो वेटरले। बोइलिङ क्र्याबमा खाना खाँदै गर्दाखेरि त्यसपछि हाम्रो फिल्म हेर्न जाने भन्ने कुरो पनि भयो। त्यसपछि हामीले उबर बुक गरेर ब्रोमिडोज सेन्ट्रल 8:40 को फिल्म हेर्न जाने निर्णय गऱ्यौँ। यत्तिकैमा हाम्रो उबर पनि आइपुग्यो र हामी उबर चढेर ब्रोमिडो सेन्ट्रलतिर लाग्यौँ। फाइनल्ली हामी 8:40 को सिनेमा हेर्न ब्रोमिडो सेन्ट्रल पनि पुग्यौँ। ब्रोमिडो सेन्ट्रल पुग्दा बित्तिकै मैले क्रिसमस ट्री देखेँ र म कुद्दै कुद्दै क्रिसमस ट्रीतिर लागेँ। र हाम्रो 8:40 को सिनेमा पनि सुरु भयो। र यसरी मेरो शनिबारको दिन सकियो। धन्यवाद हजुरहरूलाई। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।